माउन्टेन टेलिभिजन हेरेर बसिरहनुभएका आदरणीय दर्शकवृन्द नमस्कार। आदरणीय दर्शकवृन्द, यतिखेर बजारमा सरकारका नीति तथा कार्यक्रम र आउने बजेट र प्रधानमन्त्रीका अभिव्यक्तिहरू बीचमा जनताहरू रुमल्लिएका पनि छन् र यो चर्चा सबैको चौतारीको चिया गफ पनि बनेको छ। र हामी यो मुलुकको उन्नति, यो मुलुकको विकास र जनताको जीवनशैली उच्च भएको हेर्न चाहन्छौँ। त्यसैका लागि आज हामी छलफल गर्न विज्ञहरूलाई तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। आजको यो कार्यक्रममा हाम्रा अतिथिहरू हुनुहुन्छ पूर्व योजनाविद डाक्टर गोविन्द पोखरेल, अर्थविद डाक्टर चन्द्रमणि अधिकारी र सांसद रविन्द्र अधिकारी।
दोष होइन,
यहाँहरू तिनैजनालाई स्वागत गर्न चाहन्छौँ।
विकास समिति।
र आजको हाम्रो यो छलफल अलिकति अनौपचारिक पनि र पब्लिकले, जनताले प्रत्यक्ष सरकारले गर्ने विकास, सरकारले दिने आश्वासन र सरकारका नीति तथा कार्यक्रमसँग अलिकति नजिक भए है हामी, सरकार पनि हामीसँग नजिक रहेछ भन्ने किसिमको फिलिङ्स आउन सकोस्, त्यो तपाईँहरू एक्सपर्ट, तपाईँहरू विज्ञहरूबाट आओस् भन्ने हाम्रो चाहना हो। म डाक्टर साहबबाट सुरु गर्छु। यो योजना जुन बन्छन् नि सरकारका, यो योजनाहरू, यो योजना आयोगले बनाएका योजना चाहिँ सिंहदरबारलाई मात्रै हो कि पब्लिकलाई पनि हो?
हजुर
किनभने तपाईँले त्यो योजना आयोगको अनुभव बटुलिसक्नु भएको छ।
हजुर, अब वास्तवमा हामी सुरु गर्ने हो भनेदेखि योजना आयोगले बनाएका योजना त्यहाँ ताती छन् र यो देशमा कस्तो योजना बनाउनुपर्छ भन्ने परम्परागत रूपमा जाने भने बाजुराको किसान, सर्लाहीको किसान र योजना आयोगको उपाध्यक्षलाई एउटै नलेज छ। वास्तवमा भन्यो भने हामीलाई बाटो चाहिन्छ, बिजुली चाहिन्छ, सिँचाइ चाहिन्छ भन्ने हो। तर हाम्रो गएर कहाँनिर जति राम्रो योजना बनाए पनि, जति अब भिजन दृष्टिकोण राखे तापनि कार्यान्वयन क्षेत्रमा हामी कमजोरी छौँ। र अहिलेकै हेर्नुहुन्छ भने अहिले बल्ल मैले हिजो अलिकति तथ्याङ्क हेरे अनुसार जम्मा 24% चाहिँ सरकारी खर्च, 76% चाहिँ निजी क्षेत्रले खर्च गरेर अहिले हाम्रो अर्थतन्त्र चाहिँ अगाडि बढिरहेछ राष्ट्रिय सम्पत्तिको। त्यस कारणले सरकारी संयन्त्रले जबसम्म त्यसको क्षमता अभिवृद्धि र त्यसले कार्यान्वयनमा लान सक्दैन, जतिसुकै राम्रा योजना बनाए पनि त्यसले बरु उल्टै जनताको, सिटिजनको ट्रस्ट चाहिँ सरकारले गुमाउँदो रहेछ। तपाईँ राम्रा योजना सपना बाँड्नुहोस्, तर त्यसको कार्यान्वयनमा जान सक्नु भएन भनेदेखि जनताबाट तपाईँले ट्रस्ट चाहिँ विश्वास गुमाउँदै जानुहुँदैछ।
त्यो कार्यान्वयनमा जान नसक्नुको कारण चाहिँ के त?
अब कार्यान्वयन जान नसक्नु दुईवटा, एउटा नीतिगत अप्ठ्याराहरू, जस्तै सार्वजनिक खरिद ऐनमा केही अप्ठ्याराहरू छन् भनेर कार्यान्वयनमा बस्ने निकायका मान्छेहरूले बारम्बार भनेका छन्, हामीले त छैनन् पनि भन्छौँ तर भनेका छन्। तर त्यसलाई सुधार गर्न लागि अध्यादेश ल्याइयो, जुन अध्यादेश संसदमा फेल भयो, फेरि त्यो चाहिँ विधेयक बनाएर लानु पऱ्यो, त्यो पास हुने भएन। एउटा सुधारमा जुन काम गर्नलाई सजिलो बनाउने जग्गा अधिग्रहणको कुरा हामी योजना आयोगमा सुरुमा नै 3 महिनाभित्र बनाएर लानुपर्छ भनेर मन्त्रालयलाई भन्यो, मन्त्रालय अहिलेसम्म ड्राफ्ट पनि बनेको छैन। अब भू उपयोगको नीति बन्दैछ, त्यो पनि ऐन बनेको छैन। भन्नाले यो सुधार जुन जुन समस्या देखेको छ त्यो सुधार गर्नको लागि जुन संसद र सरकारले खेल्नुपर्ने सक्रिय भूमिका छ नि, त्यो एकदम शिथिल छ एउटा। त्यसले गर्दाखेरि काम गर्न सरकारी संयन्त्रलाई अप्ठ्यारो भएको छ। अब दोस्रो कुरा चाहिँ सरकारी संयन्त्रको क्षमता छैन। हामी के गर्छौँ, कर्मचारीलाई काम गरेन भनेर मात्रै गाली गर्दो रहेछौँ। तर कर्मचारीमा को वर्ग आउँछ भन्दाखेरि मध्यमवर्गीय किसानको छोराछोरी कर्मचारी भएर आउँदो रहेछन्, कुनै बिजनेसम्यानको छोराछोरी कर्मचारी भएर आउँदैनन्, कुनै पूर्व सचिवको छोराछोरी धेरै कर्मचारी हुँदा छन्। अनि त्यो मध्यमवर्गीय किसानको छोराछोरीलाई दुईवटा मात्रै रिस्क थाहा छ। अब शिक्षा कन्भेन्सनल छ, परम्परागत छ। अब उसलाई दुईवटा छ, एउटा कि बढी पानी पर्ने कि कम पानी पर्ने मात्रै रिस्क थाहा छ कि उसलाई। एउटा प्रोजेक्टको फाइल 3 महिना लुकायो भने त्यसले कति इम्प्लोइमेन्टमा असर गर्छ, कति देशलाई घाटा पर्छ भने त्यसले बुझेकै छैन। त्यस कारणले कर्मचारीलाई हामीले के सोच्यो भने एकचोटि शाखा अधिकृत पास भएपछि तिमी सर्वज्ञ हो, अब तिमीले यही सिस्टममा काम गर्न सक्छौ भनेर उसलाई आज उद्योग विभाग, भोलि सडक विभाग, भोलि जताको पनि सरुवा गर्छौँ। तर त्यसको क्षमता अभिवृद्धि गरेर राष्ट्रले कति फाइदा गर्छ भन्ने कुरा त्यो हामीले सोचेका रहन्छौँ। र हामीले त्यति बेला 400 कर्मचारीलाई तालिम दिने भन्यौँ, तर फेरि घुमिफिरी तालिम दिने निकायको रहेछ यो स्टाफ कलेज भन्ने रहेछ, जसको नाम त अब उहाँहरूले रिसाएर नै त्यो मैले वृद्धाश्रम नाम राखिदिएको छु, किनभने पूर्व रिटायर सचिवहरू जसको चाहिँ अब त्यस्तो धेरै आइडिया थिएन, उहाँहरू नै गएर त्यहाँ बस्नुहुन्छ, जसले त्यो क्षमता अभिवृद्धिको आवश्यकता नै महसुस गरेको छैन।
अनि पोखरेल सर, यो भनिरहँदाखेरि
अनि मैले भन्छु त्यस कारणले यो क्षमता अभिवृद्धि र सुधारगत कार्यक्रम नगर्दासम्म सरकारी निकायले डेलिभरी गर्न सक्दैन। डेलिभरी नहुँदासम्म जतिसुकै राम्रा योजना बनाएर योजना आयोगमा थन्काए पनि जनता अपेक्षित जुन हामीले अपेक्षा राखे अनुसारको लाभ र जनतामा सेवा पुग्दैन र देशले चाहिँ फड्को मार्दैन।
यो योजना आयोगमा यहाँले नेतृत्व गरिरहँदा यी कुराहरूको अनुभव थियो नि, यी कुराहरू कार्यान्वयन गर्ने पक्षमा चाहिँ किन लाग्नु भएन?
हजुर थियो नि, हामीले त्यही भएर अख्तियारी दिनु नपर्ने, कार्यक्रमलाई स्वीकृति गर्नु नपर्ने भनेर हामीले सुरु पनि गरेका थियौँ। पोहोर सालको बजेट कार्यान्वयन वर्ष भन्ने थियो, तर त्यो चाहिँ परम्परागत जालो तोड्न चाहिँ गाह्रो रहेछ र स्थानीय चुनाव नभएर स्थानीय निकाय नभएको हुनाले हामीले भाग 2 को किताब पब्लिस नगर्ने, स्थानीय निकायबाटै हुन्छ भनेको 26वटा जिल्ला विकास समितिले मात्रै तयारी गरे, अरू जिल्ला विकास समितिले तयारी नै गरेनन्। भन्नाले त्यहाँ एउटा निर्वाचित जुन संस्था नभएको कारणले र परम्परागत रूपमा चल्ने एउटा चाहिँ जुन एउटा संस्कारमा भएको हाम्रो ब्युरोक्रेसी, जसलाई हामीले क्षमता अभिवृद्धि गरेका छौँ, गाली गर्नु मात्रै पाइँदैन, भएको कारणले सुधारका काम पनि नहुने र संसदमा चाहिँ जति पनि सुधारका प्याकेजहरू ल संसद चाहिँ एक प्रकारले अरू राजनीतिक बहसमा बढी सक्रिय र देशको अर्थतन्त्रलाई माथि उकास्नको लागि सुधार गर्नुपर्छ भन्ने कुरामा संसदको पनि त्यति चाहिँ अब भन्न जति चाहिनुपर्ने त्यति गतिशीलता नदेखिएको कारणले प्रोजेक्टहरू कार्यान्वयन हुन ढिलो भएको छ।
अब रविन्द्रजीकै आएर ठोकियो कुरा, संसदीय विकास समितिको सभापति हुनुहुन्छ तपाईँ र संसदसँगको गुनासो डाक्टर साहबले सुनाउनु भयो। यो संसदको काम चाहिँ यो विकास निर्माण गर्नु होइन र भने या त्यहाँ अनावश्यक छलफल मात्रै गर्नु र त्यो भिडभाड मात्रै जम्मा गर्नु हो संसदमा?
हाम्रो संसदको काम मुख्य रूपमा सरले भन्नुभयो कानुन बनाउने काम, जस्तो भू उपयोग सम्बन्धी अथवा जग्गा प्राप्ति कानुन बनाउनु पर्यो, सार्वजनिक खरिद ऐनको कुरा भन्नुभयो त्यो बनाउनु पर्यो, जति पनि कानुनहरू चाहिन्छन् ती कानुनहरू बनाउनु पर्यो। तर पनि एउटा बुझ्नु आवश्यक के छ भने त्यो कानुनको उत्पत्ति कहाँ हुन्छ? बनाउने कुराको उत्पत्ति सामान्यतया मन्त्रालयले नै सरकारले नै कानुन आवश्यक छ भनेर उत्पत्ति गर्छ, निर्माण गर्छ र त्यो संसदमा ल्याउने हो। उसले ल्याइदिएन भने संसदमा त्यत्तिकै केही पनि हुँदैन। एउटा यो सबैभन्दा महत्त्वपूर्ण, सरकारले नै कतिपय कानुनहरू हामीले सरकारलाई लिएर आऊ पनि भन्छौँ, उहाँहरू उहाँ योजना आयोगमा हुँदाखेरि पनि यी कानुनहरू चाहिँ छिटो लिएर आउनुहोस्, हामी छिटो यसलाई चाहिँ पास गर्छौँ, बनाउनुहोस्, ल्याउनुहोस् भन्छौँ। अर्को कुरा के छ भने प्राइभेट बिल हुन्छ, लान पाइन्छ, तर त्यो प्राइभेट बिल चाहिँ हामी कहाँ के कारणले कमजोर छ भने हामीसँगको सांसदहरूको क्षमता, हामी क्षमता विकासका निम्ति केही पनि गरिरहेको छैनौँ, नम्बर 1। अर्को जति एउटाले प्राइभेट बिलहरू पेस गर्छ त्यो पनि धेरै आइएनजिओ साइएनजिओहरूका चाहिँ सहयोगबाट बनाउँछ र उसैलाई थाहा हुँदैन, उसैलाई थाहा नहुने प्राइभेट बिल पनि कहिले कहिले जान्छ। तर हामीलाई चाहिने किसानका निम्ति चाहिने, उद्यमशीलताको निम्ति चाहिने, होइन, कार्यान्वयन बजेट कार्यान्वयनका निम्ति चाहिने जस्ता आज जे च्यालेन्ज छन् त्यस कुराका निम्ति चाहिने बिलहरू बनाउनको निम्ति सरकारले त्यो रिसोर्स, त्यो खालको चाहिँ जनशक्ति पनि दिएको छैन। संसद सचिवालय पनि त्यो रूपमा प्रभावकारी छैन। संसद सचिवालय र संसद त कस्तो छ भने प्रक्रिया पुरा गर्ने थलो मात्रै छ, किनभने पास गर्नुपर्छ नि त, पास त नगरिकन त अगाडि बढ्न पाइँदैन, काम गर्न पाइँदैन। पास त कसले गर्नु पर्यो? संसदले गर्नु पर्यो। संसदमा आएर पास गरेर पठाइदिने जस्तो थलो छ। त्यसले गर्दाखेरि हामी कहाँ सांसदहरूले यो काम गर्ने हो र पनि गर्न सकिरहेका छैनन्। अब तेस्रो कुरा कहाँनिर छ केदारजी भने एकदम बुझ्नुपर्ने, यो त मैले कानुनको सँग जोडिएको कुरा भने। अब सांसदहरू, अब हामी कहाँ विकास भन्दाखेरि एउटा के कुराको बुझाइ छ भने पुरानै बुझाइ भयो क्या, एक दुई बन्डल जस्ता पाता लैजानु विकास भयो, यसो आफ्नो बजेट प्रोसेस कहाँ बिग्रिरहेको छ, कहाँ पद्धतिमा चेन्ज गर्नुपर्ने छ त्यसमा ध्यान छैन, दुई चारवटा चाहिँ योजना हाल्नेमा ध्यान छ, होइन, बजेटहरू हाल्नेमा ध्यान छ। हाम्रो ध्यान कहाँ गइदियो? बाटो बनाउने, अलिअलि पानीको लागि जे जनताले भनिरहेछन् त्यसका निम्ति सानातिना के गर्न सकिन्छ यो ठाउँमा त्यही गर्ने भन्ने मात्रै बुझाइ चाहिँ हाम्रो सांसदहरूको छ। हाम्रो सांसदहरूको बुझाइ, हाम्रो संसदको बुझाइ, टोटल संसदको बुझाइ कति हुनुपर्दछ, समितिहरूको बुझाइ भने ओभरअल डेभलपमेन्टमा कहाँनिर च्यालेन्ज छ त, त्यसलाई हामी कसरी करेक्सन गर्ने हो, कसरी सुधार गर्ने हो। र जतिसुकै जे भए पनि हाम्रो क्षमता, हामीले जुन क्षमता विकास गर्नुपर्ने हो, प्राविधिक क्षमता, प्रशासनिक क्षमता, अरू सबै खालको निजी क्षेत्रको क्षमता, निजी क्षेत्रको क्षमता पनि इम्पोर्टेन्ट, हामीले वस्तु र सबै त्यहाँबाट किन्छौँ नि, हो त्यसको क्षमता विकास गर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसको क्षमता राम्रोसँग विकास गर्न सकियो भने तपाईँले ठिक तरिकाले बजेट बनाउनु भयो भने हाम्रो संसद त्यति प्रभावकारी बन्न सकेको छैन।
संसदको सभापति यो विकास समितिकै सभापति हुनुहुन्छ र यो प्रभावकारी रहेन भनिरहँदा र फेरि अहिले चलिरहेछ सांसदहरू अब आउने बजेटमा विकास बजेट बढाउनु पर्यो आफ्नो क्षेत्रको भन्ने लबिङमा पनि लाग्नु भएको छ। यो जायज हो र भने, किनभने उहाँहरूले त नीति बनाउने हो भन्नुभयो, तपाईँले आफैले कानुन बनाउने भन्नुभयो,
यसका दुईटा पाटा छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा जुन काममा सांसदले ध्यान दिनुपर्ने हो त्यो काममा ध्यान दिएकै छैन। मैले भने नि परम्परागत विकास जुन बुझेर आएका छन् त्यसका लागि त्यहाँ पैसा चाहिएको छ। 1.5 करोड 2 करोड भए पछाडि अलिअलि टिन फालिदिन सकिने, सानसाना बाटा गरेर दिन सक्ने, सानसाना पानी गरिदिन सक्ने, यस्तो कुरा चाहिँ उसको आफ्नै हातबाट अब एटिच्युडमा भर पर्छ।
कार्यकर्ता पनि खुसी हुने।
कोहीले टोटल कार्यकर्ता खुसी पार्नको लागि गर्छन्, कोहीले जनता खुसी पार्नको लागि गर्छन्, कोही यहाँ चाहिँ चर्को चर्को रूपमा ए यो चाहिँ खतम छ भनेको छ, तर आफ्नो ठाउँमा त्यहाँ गएर पर्फर्मेन्स हेऱ्यो भने लुच छ। हाम्रो ठाउँको पर्फर्मेन्स हेर्नुहोस् न, अरू बजेटका प्रक्रियाभन्दा हाम्रो त्यो चाहिँ राम्रो छ। ल म दावाका साथ भन्छु, मेरो ठाउँमा गएर हेर्नुहोस्, अरूले पनि गर्नुभएको छ, कतिपय राम्रो गर्ने पनि हुनुहुन्छ। तर म के भन्ने पक्षमा छैन भने सांसदलाई पैसा दिएर अथवा चाहिँ सांसदका नाममा बजेट छुट्याइदिएर राम्रो हुन्छ भन्ने कुरा होइन।
यो संसद यो बजेट कटौती गर्दा हुन्छ तपाईँ।
त्यो होइन, यो सबैभन्दा म यति मात्रै कुरा भन्न चाहन्छु, जो जो खराब मनसायबाट जे कुरा बोलिएको छ त्यो गलत छ। यो मात्रै होइन, कुनै पनि बजेट कार्यान्वयन राम्रोसँग भइरहेको छैन नि, त्यहाँबाट हेर्नु पर्यो। तपाईँले सांसदले गरेन खायो भन्ने बाटो मात्रै हेर्नु भएन, राम्रो गरेको नि खोज्नु पर्यो। तर समग्रमा भन्ने हो भने यो नभए पनि हुन्छ, यो आवश्यक छैन, म पनि भन्छु। तर यहाँ कुरा के छ भने ब्लेम गरेर त्यसो भन्ने हो भने त मेरो निर्वाचन क्षेत्रमा सुरुवातदेखिबाट हेर्नुहोस्, अलिकति पनि तपाईँले केही निकाल्नुभयो भने म कारवाहीको भागीदार हुन तयार हुन्छु। हामी कुरा के छ भने कुनै कार्यक्रम ल्याउने, त्यसलाई सुधार नगर्ने, त्यसको व्यवस्थापन उचित नगर्ने, अनुगमन नगर्ने, गल्ती गर्ने दोषीलाई कारवाही नगर्ने, अनि पछि सबैलाई एक ठाउँमा हालिदिएर चल्दैन। त्यसले गर्दाखेरि मुख्य कुरा के छ भने यदि राम्रो स्थानीय तहबाट योजना छनौट हुने होइन, रातो किताबमा चाहिँ स्थानीय तहबाट छनौट भएर आएका रहने, नेताले दिएका कर्मचारीका खल्तीका, अहिले भन्दाखेरि अनौठो लाग्ला, नेता नेता भनिन्छ, नेता पनि कति हुन् भने 20, 25, 30 जनाको पहुँच छ, त्योभन्दा बाहेक सबै कर्मचारीहरू र अरू अरू चाहिँ यता यता उनका योजनाहरू त्यहाँ पर्ने। दुःख कसले भनाइ कसले खाइरहेछ? सांसद। यो त 10 ठाउँ दौडनाखेरि पनि बिचरा पर्दैन, 10 ठाउँ दौडुन्, 10वटा निवेदन दिउन्, 100वटा निवेदन दिउन्, म एउटा भनौँ 180वटा निवेदन दिएर एउटा पनि योजना नपरेको पनि मान्नेहरू छन्। त्यसले गर्दाखेरि कहाँ यो, त्यसले गर्दा हामी कुरा गर्न खोजेको के हो भने योजना छनौट प्रक्रिया हाम्रा जुन 14 स्टेप छन् ती 14 स्टेपलाई प्रभावकारी बनाउनु पर्यो। तलबाट छनौट भएर आएका डिजाइन सर्वे सबै क्लियर भएका योजनाहरू मात्रै तपाईँले रातो किताबमा राख्ने व्यवस्था गर्नुहोस्, नम्बर 1। अहिलेसम्म कार्यान्वयनमा रहेका तर पुरा नभएका जायज योजनाहरूलाई पहिला सम्पन्न गर्ने बनाउनुहोस् र अरू नयाँ चाहिँ योजना ब्याङ्क बनाउनुहोस्, कुन कुन आवश्यक छन्, राम्रो सर्वे सबै गरेर चाहिँ राख्नुहोस्। यी तिनवटा कुराहरूबाट अगाडि जानुहोस् त भइहाल्छ। हामी यो तिनवटा कुराबाट अगाडि जान किन तयार छैनौँ? किनभने अहिले वर्ष रह्यो भने अर्को वर्ष सरकार हो कि होइन भन्ने चिन्ता छ। यहाँ हालिहाल्न पाए राखिहाल्न पाइयो भने सधैँलाई हुन्छ भन्ने छ।
ल ठिक छ, म अब चन्द्रमणि सर कहाँ जाउँ। उहाँहरू दुवैजनाको कुराहरू सुन्यो, एकजना राजनीतिज्ञ पर्नुभयो, एकजना योजनाकार हुनुभयो। तपाईँ अर्थविदको हिसाबले हेर्दाखेरि योजना बन्छन्, कार्यान्वयन हुन सक्दैन भन्ने कुरा हाम्रो रविन्द्रजीले भन्नुभयो र अहिले पनि जम्मा विकास बजेट 43% खर्च भयो भन्ने कुराहरू आएको छ। यो बजेट नभएर खर्च नहुनु भने एउटा पाटो भयो, बजेट हुँदाहुँदै पनि खर्च हुन सकिरहेको अवस्था छैन। यो ल्याक चाहिँ के हो? यो के कस्तो किन ल्याक?
होइन, यसमा के छ भने तपाईँ परियोजना भनेको कुरो कहाँ गएर जोडिन्छ भन्दा हामीले लगानी बढाउने भनिरहेछौँ नि त, होइन? लगानी बढाउने भनेको छौँ, लगानी बढाउनु त आधार चाहिन्छ नि। परियोजनाहरू हामीले निर्माण गरेर त्यहाँ राख्ने सिलसिलामा गुणात्मक भन्दा सङ्ख्यात्मकलाई जोड दियौँ। परियोजना भनेको चाहिँ के हुन्छ भने साल बसाली त हुँदैन नि, त्यो सधैँ त हुँदैन। परियोजनाको त कहिले सुरु हुने, कहिले अन्तिम हुने, तैँले त्यो बिचमा कति नतिजा त्यसले के दिने, कति परिणाममा काम हुने, कुन गुणस्तरको काम हुने, त्यसबाट कुन प्रभाव क्षेत्रलाई त्यसले कस्तो खालको प्रभाव पार्ने, त्यसमा के क्रियाकलाप हुन्छन्, त्यहाँबाट बजेट त्यो क्रियाकलापको आधारमा बजेट राखे नै अनि त्यो बजेट बन्छ। अब अनि लगानी र त्यो बजेटसित गयो, लगानी भयो, लगानीलाई कार्यान्वयन गरियो भने नतिजा आउन सक्छ, प्रतिफल आउन थाल्छ, अनि अर्थशास्त्रीय दृष्टिकोणबाट अनि जनताले हातमा पैसा पर्छ, आम्दानी आउँछ। अब हामी कहाँ चाहिँ कस्तो भयो भनेदेखि तपाईँको चाहिँ नि एउटा के छ नि, हाम्रो शिक्षा प्रणाली, हाम्रो चेतना प्रणाली नै कहाँबाट सुरु भयो भने म एउटा चाहिँ भन्छु, हाम्रो आहान उखान छ क्या, पढ्यो गुण पढ्नु गुन्नु कौनै काम, हलो जोत्यो खायो माम भनेर। त्यो हलो जोत्ने भनेको त उत्पादन गर्ने हो नि। त्यो हलो जोताइलाई, हिजोको परम्परागत हलो जोताइलाई आधुनिकीकरण गर्ने, मेकानाइजेसन गर्ने, उसलाई इनपुट दिएर उत्पादनमा लगाउने भन्दा त्यसलाई सबभन्दा हेला गरेर त हलो जोत्ने भने खत्तम भइस्, ऐन श्रेष्ठता पढिस्, पोलिटिकल साइन्स पढिस् र यहाँ आएर त हाकिम बनिस् भने चाहिँ त राम्रो भनेर त हाम्रो संस्कारै त्यसरी विकास गर्दै ल्यायो नि हामीले त। त्यस कारण हामीले उत्पादनलाई, कामलाई पूजा गरेनौँ हामीले। त म एउटा कुरा भन्छु, विकास समितिको सभापति यहीँ हुनुहुन्छ, हामीले एउटा कुरा अध्ययन अहिलेसम्म गरेका छैनौँ। हामीले एउटा अफिसमा पस्नु 10 बजे पसेर 5 बजे निस्क्यो, 7 घन्टा अथवा 8 घन्टा काम हुन्छ। त्यो 8 घन्टा काम हो त त्यो? हामीले एक्चुअल वर्किङ our त्यहाँभित्र बसेर कति गर्यो, एउटा कारखानाभित्र बसेर एक्चुअल वर्किङ our कति गर्यो भनेर हेऱ्यौँ भने यसको डिटेल स्टडी त अहिलेसम्म भएको छैन, न चाहिँ नि तथ्याङ्क विभागले गरेको छ, न कसैले गरेको छ। Working hour, effective working hour हेर्ने हो भने सरकारमा त इफेक्टिभ वर्किङ our भनेको 3 घन्टाभन्दा बढी छैन। म यो चाहिँ नि तपाईँको यहाँलाई एउटा जनअधिकार भनेर आज यहाँले यो गर्नुभयो, यो भनेको चाहिँ हामीले बजेट निर्माणको कुरा, योजना निर्माणका कुरा कि कसरी हुन्छन्, त्यो कसको लागि हुन्छन्, के गर्दा उपयुक्त हुन्छ, यो जनसरोकारको विषय हो भनेर यहाँले राखिदिनु हो। यसको लागि वास्तवमा धन्यवाद दिनुपर्छ। र यसले चाहिँ के हो भने हामीले बजेट निर्माण गर्ने कुरामा सुरुमा कुरा आएको थियो, बजेट कसको सरोकार, कसको विषय होस् बजेट भनेर भन्यो भने हिजो चाहिँ अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग र संसद त्यति मात्रै हो। बजेट शब्द भनेको चाहिँ संसदमा सबभन्दा बढी प्रयोग हुने शब्द हो। बजेट शब्द संसदमा प्रयोग भएका शब्दहरूलाई लेखाजोखा गऱ्यो भने सबभन्दा बढी प्रयोग हुने शब्द। तर त्यसलाई हामीले जुन ढङ्गले महत्त्व दिनुपर्ने हो त्यो कुरा नदिकन सङ्ख्या बढाएर लगेका छौँ। निजामती सेवा र विकासलाई एकै ठाउँमा, प्रशासन व्यवस्थापनलाई र विकासलाई हामीले एक ठाउँमा जोडेका छौँ भने अन्तर सम्बन्धित किन बनाएको छैन भने म भन्छु यहाँलाई, एउटा कर्मचारी उपसचिव सेक्सन अफसरबाट उपसचिव हुन्छ, उपसचिवबाट सहसचिव, सहसचिवबाट सचिव हुन्छ, प्रमोसन भइरहेछ, पदोन्नति भइरहेछ। उसलाई अहिले नम्बर दिया हेऱ्यो भने 99.9 नम्बर दिया हुन्छ। 99.9 नम्बर भने त 100 नम्बर हो, अत्यन्त उत्कृष्ट कर्मचारी हो नि त। तर सिस्टमले उसलाई उत्कृष्ट बनाइरहेछ, सबै कुरा भइरहेछ, तर उसबाट हुनुपर्ने काम जुन परियोजनाको कामको सरकारले गरे लगानीको, त्यो लगानीले निजी क्षेत्रको लगानीलाई तान्नुपर्ने विषयलाई चाहिँ त्यो नतिजासित, त्यो मूल्याङ्कनको मापदण्डसित नजोडिदिँदाखेरि के भयो भने प्रशासन व्यवस्थापन एकातिर गइराखेको छ, हाम्रो चाहिँ नीति कार्यान्वयनका कुराहरू, विकासका कुराहरू अर्कातिर हिँडिराखेको अवस्था।
चन्द्रमणि सरको भनाइमा बजेट कार्यान्वयनमा बाधक भन्ने चाहिँ कर्मचारी प्रशासन हो
हजुर, मात्रै होइन, कर्मचारी प्रशासन मात्रै होइन, हाम्रो कर्मचारी प्रशासनलाई मात्रै दोष दिएर हामी उम्किन पनि भएन, तर हाम्रो व्यवस्थामै, हाम्रो मापदण्डमै, हाम्रो प्रणालीमै, हाम्रो सोचाइमै दोष छ नि त कहीँ। पछिल्ला अवधिमा स्थानीयलाई बजेट चाहिँ दिन्छौँ भन्यो, आर्थिक साधन बढ्दै गएको छ। 3 लाखबाट गाउँ विकास समितिलाई दिन थालेको पैसा 45 लाख, वर्षमा 45 लाखसम्म जान्छ, अहिले 45 लाख जान्छ। तर हाम्रो त्यहाँको संरचना, गाउँ विकास समितिको संरचना चाहिँ हिजो पञ्चायतकालीन अवस्थामा बहुमुखी कार्यकर्ता भनेर बजेट चाहिँ नदिने, तर उसलाई तलब मात्रै खुवाएर उसलाई सरकारका कुराहरू प्रचार गर्ने र त्यति बेला पञ्चायतकालीन कुराहरूलाई प्रचार गर्न र केही केही कुराहरू सिफारिस गर्न जुन जिम्मा दिएको छ, त्यही संरचनाभित्रै न भौतिकसम्म कुरा दिएको छ, अन्य प्राविधिक कुराहरू दिएको छ, न साधन गयो भनेपछि त कार्यान्वयन हुनलाई त उसित संरचना चाहियो नि त। अनि हामी स्थानीय तहको निर्वाचन पनि नगरौँ नि, उसलाई उसको स्तरमाथि क्यापेसिटी बिल्डअप, क्यापेसिटेट पनि नगरौँ नि। गर्दाखेरि त्यो संरचना चाहिँ उहीँ राख्यौँ, साधन र स्रोत चाहिँ पठाउने गरी बजेट विनियोजन गऱ्यौँ। त्यसले गर्दा या त बजेट खर्चै भएन, खर्च भयो भने पनि त्यसको गुणस्तरता चाहिँ देखिएन, परिणाममुखी भएन।
परिणाममुखी भएन त्यो। डाक्टर साहब गएँ म। वास्तवमा सरकारले, जुनसुकै सरकारले पनि बजेट बनाउँदा अथवा योजना बनाउँदाखेरि त जनमुखी बजेट बनाउन खोज्छ, जनताका लागि भनेर बनाउन खोज्छ। योजना पनि योजनाकारले त्यसै जनताकै लागि, जनताकै बाटोघाटो, जनताकै पानी, जनताकै स्वास्थ्य, जनताकै शिक्षाका लागि भन्ने टार्गेट हुन्छ। तर यो हाम्रो मुलुकको परिवेशमा जतिचोटि सरकार परिवर्तन हुन्छन्, ती योजनाकारहरू पनि परिवर्तन हुन्छन्, ती योजनाहरू थन्किन्छन्। यो योजनाकारहरूले राष्ट्रको लागि बनाएको योजनाहरू सबैको राष्ट्रिय योजना बन्न नसक्नुको कारण के, कमजोरी के?
अब त्यसमा यसो छ, हामी प्रजातान्त्रिक सिस्टममा भइसक्यो, बरु त्यो योजनाकारहरू परिवर्तन हुन्छ भन्ने कुरा सामान्य हो, बरु सरकार परिवर्तन चाँडै नगर्नु पर्यो। किनभने जुन योजनाकार हुन्छन्, अब प्रजातान्त्रिक मुलुकमा नत्र धेरै दलै चाहिएन, एउटा दल मात्रै भयो भने दलका आफ्ना विकासका दृष्टिकोण हुन्छन्, आफ्ना विकास गर्ने तरिका हुन्छन्, त्यही आधारमा चाहिँ योजनाविदहरू दलले छानेर राखेको हुन्छ, सरकारले राखेको हुन्छ र सबैले सुविधा दिने, सेवा गर्न खोज्ने त जनताकै हो। तर यो धेरै दलहरू भएको कारण विभिन्न एप्रोचहरू छन्, त्यही एप्रोच अनुसार कार्यान्वयन गर्नलाई विभिन्न योजनाविदहरू राखेको हुन्छ। योजनाविदहरू चेन्ज हुनुलाई स्वाभाविक हो, तर सरकार चाँडचाँडै चेन्ज भएन भने योजनाविदहरू पनि चाँडचाँडै चेन्ज हुँदैनन्। त्यस कारणले यो योजनाविदलाई राखिराख्नुपर्छ, चेन्ज गर्नुहुन्न भन्ने कुरा म सहमत छैन। बरु सरकारलाई चाँडचाँडै चेन्ज गर्नु हुँदैन, ताकि सरकारले बनाएका संयन्त्रहरूले केही दिनसम्म काम गरेर रिजल्ट देखाउन सकुन् भन्ने हो।
होइन, सरकार चेन्ज भए पनि त योजना राष्ट्रको लागि बनेका योजनाहरू त जुनसुकै सरकार आए पनि त कार्यान्वयन पक्षमा लानुपर्छ नि।
होइन, योजना त त्यसको कार्यान्वयन गर्ने जस्तै भिजन, अब जस्तै अहिलेको सरकारले 14औं योजना ल्याएको छ। 14औं योजनामा चाहिँ निजी क्षेत्रभन्दा सरकारीको रकम बढी छुट्याइएको छ सरकारले भन्दा। अब भोलि अर्को सरकार आयो भने सरकारको रकम कम तर निजी क्षेत्रको बढी छुट्याउन सक्छ। त्यस कारणले सरकारका आफ्ना दृष्टिकोण र आफ्ना, अब अहिले संविधानले नै समाजवाद उन्मुख भनेको छ। अब समाजवादमा त आखिर तिनवटा कम्पोनेन्ट छन्, साध्य त सबै दलका समाजवाद भयो नि त, तर समाजवादमा पुग्नको लागि प्रयोग गर्ने साधन फरकहरू हुन सक्छन्। जस्तै तपाईँले हेर्नुहोस्, बेलायतको लेबर पार्टीले 1974 देखि नै प्रयास गर्यो आफूलाई रिफर्म गर्ने, अनि 1990मा गएर, 90मा गएर चाहिँ टोनी ब्लेयरले जब चेन्ज गरेको थियो, अनि उसको पनि समाजवाद त उसको पनि लक्ष्य थियो, तर साधनमा फरक गर्यो। के भने नि अब पुँजीको उत्पादन चाहिँ निजी क्षेत्रलाई परिचालन गरेर गर्नुपर्ने रहेछ, सरकारले चाहिँ नीति नियमहरू बनाउने भन्ने रहेछ। त्यस कारणले योजनाविद चेन्ज हुँदैमा फरक पर्दैन, सरकार चाहिँ त्यहीँ राख्नु पर्यो र सरकारले स्पष्ट दृष्टिकोणले योजनाविदलाई काम लगाएर आफ्नो नीतिअनुसार काम गर्नु पर्यो। साध्य त सबैको जनतालाई सुविधा दिने, समाजवाद उन्मुख अर्थतन्त्र बनाउने हो, साधनमा मात्रै प्रयोग कसरी गर्ने फरक हो। मैले भनिहालेँ, 14 योजनामा चाहिँ मेजोरिटी खर्च चाहिँ सरकारले गर्ने, निजी क्षेत्रको 35 देखि 40% मात्रै भनेको छ, सरकारले लगभग 60% भन्दा बढी खर्च गर्ने भनेको छ। अब भोलि अर्को सरकार आयो भने के भन्ला, होइन हामी त निजी क्षेत्रको 70% सरकारको 30% खर्च गर्ने भन्नेतिर जाला। त्यो दृष्टिकोणमा मात्रै फरक हो, तर कार्यान्वयन त बाटो बनाउने पनि उही तरिका हो, पानी धारा ल्याउने पनि तरिका उही हो। त्यस कारणले यसमा हामीहरू सोचाइमा चाहिँ योजनाकार परिवर्तन हुनुहुन्न भन्ने होइन कि सरकार धेरै दिनसम्म परिवर्तन राख्नु पर्यो, एउटा भिजन दृष्टिकोण लिएर आएको सरकारले काम गरोस्, रिजल्ट ओरिएन्ट गरोस्, नराम्रो काम गरे फाल्ने त जनता छँदैछन् भन्ने किसिमले जानुपर्ने हुन्छ। त्यो ब्रोडर सोचाइमा जानुपर्छ। योजनाकार भने त्यो सबअर्डिनेट हो, दृष्टिकोण फिक्स गरेको। त्यस कारणले म त्यसमा स्पष्ट छु, योजनाकार चाहिँ सरकार परिवर्तन भएपछि परिवर्तन हुनुपर्छ, किन सरकारको आफ्नो रणनीति आफ्नो दृष्टिकोण हुन्छ कि अब संविधान बनेपछि त समाजवाद उन्मुख सबैको भयो, समाजवाद जानलाई हाम्रो जुन तिनवटा कम्पोनेन्ट भन्छौँ नि हामीले, पुँजीको उत्पादन, सामाजिक सेवा र बिमा र पुँजीको पुनर्वितरण। अब पुँजीको पुनर्वितरण कसरी गर्ने, सामाजिक सुरक्षा र बिमा कसरी गर्ने, र यो पुँजीको उत्पादन हैन, क्यापिटल फर्मेसन अथवा पुँजीको वेल्थ जेनेरेसन कसरी गर्ने भन्नेमा मात्रै अहिले नेपालका दलहरूको त्यसैमा मात्रै एप्रोच फरक छ। यो पछिल्लो दुईटामा कसैले बढी फोकस गर्छ हैन, कसैले कम फोकस गरे होला। त्यसकारणले अब योजना कसरी जाने भन्ने कुरा अहिलेकै हेरौँ न। अहिले चाहिँ अब हाम्रो विकास खर्च कम भयो। अब समग्रमा गएर दुईटा चिज मैले अहिलेको सरकारको र अरू सरकारको पनि हेर्दाखेरि हाम्रो कमजोरी के रहेछ भने यो पोलिटिकल म्यानेजमेन्ट भन्छ, यिनी योमा चाहिँ हामी सबै फेल, पास मार्क दियो भने पनि पोलिटिकल म्यानेजमेन्ट। उदाहरणको लागि फेरि पहिलेदेखि भनौँ, 2052 सालमा नेकपा माओवादीले आन्दोलन सुरु गर्यो। यदि त्यो आन्दोलनलाई त्यो विध्वंसात्मक अथवा एकदम भायोलेन्ट आन्दोलनलाई 2 वर्षमै व्यवस्थापन गरे भए हामीले 18 वर्ष सेभ गर्ने रहेछौँ एक पुस्ता। भनेपछि हाम्रो पोलिटिकल लिडरहरू इन्क्यापेबल, दक्ष नभएको हुनाले त्यो कन्फ्लिक्ट लम्बिँदै गयो। आखिर त व्यवस्थापन त यिनै लिडरले गर्ने हो, यहाँ त हामी अर्कोबाट ल्याएर गर्ने त होइन, हाम्रै नेताहरूले गर्ने हो। त्यस कारणले उहाँहरूको पोलिटिकल म्यानेजमेन्टमा क्षमता भएन। अब दोस्रो कुरो तराई आन्दोलन अब असोज 30 गते 3 गते संविधान घोषणा भयो, कार्तिक 3 गते नयाँ सरकार आयो होइन। तर त्यो बन्द चाहिँ कतिसम्म गयो, 5-6 महिनासम्म लम्बियो। यदि त्यो बन्दलाई चाहिँ 1.5 महिनामा 2 महिनामा म्यानेज गरिदिएको भए त्यो अर्थतन्त्र अहिले त नेगेटिभमा जान्थेन नि। भनेपछि त्यहाँ पनि यो राजनीतिक व्यवस्थापन गर्ने चाहिँ साह्रै कमजोर सरकार देखियो। अर्को कुरा म भन्दैछु तपाईँ, अनि त्यसपछि अब भिजन सेट गर्ने जुन योजनाकार हुन्छ भिजन सेट गर्ने, हामीले पुनर्निर्माण चाहिँ लाई होलिस्टिक पुनर्निर्माण भनेको थियौँ।
हामी यो विषयमा आउँछौँ डाक्टर साहब, र
त्यस कारणले मैले भने यो जुन योजनाकार चेन्ज हुनुमा केही फरक छैन। योजनाकारले त्यो सरकारले ल्याएको भिजन दृष्टिकोण अनुसार योजना बनाइदिने हो। सरकारको समाजवाद उन्मुख अर्थतन्त्र जानलाई कुन किसिमको साधन प्रयोग गर्ने हो त्यो साधनलाई व्याख्या गरिदिने योजनाकार हुन्। तिनी चेन्ज हुँदैमा केही फरक पर्दैन।
ठिक छ, हामी सानो विश्राम लिन्छौँ, त्यसपछि कुराकानीलाई फेरि निरन्तरता दिन्छौँ। आदरणीय दर्शकवृन्द, आजको कुराकानी जारी छ, एउटा सानो विश्राम। आदरणीय दर्शकवृन्द, विश्रामपछि स्वागत छ। आजका हाम्रा अतिथिहरू डाक्टर गोविन्द पोखरेल, डाक्टर चन्द्रमणि अधिकारी र रविन्द्र अधिकारी, उहाँहरूको कुराकानीलाई हामी यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ र यो मुलुकको विकासका निम्ति। यहाँहरूलाई विश्रामपछि पुनः स्वागत छ र म रविन्द्रजी कहाँ जान्छु। डाक्टर साहबले भन्नुभयो जस्तै अब यो सरकार परिवर्तन भएर अथवा चाहिँ योजनाकार परिवर्तन भएर हुने इफेक्टबारे डाक्टर साहबले भन्नुभयो र अहिलेको सरकारले जुन घोषणाहरू गरेका छन् र घोषणा गरेको छ, प्रधानमन्त्री आफैले पनि अभिव्यक्तिहरू दिनुभएको छ ठुल्ठुला विकासका कुराहरू। त्यसैले तपाईँ त्यो पार्टीसँग पनि सम्बन्धित भएको नाताले यो जनतालाई आश्वस्त पारिदिनुहोस् कि प्रधानमन्त्रीले भन्नुभएका र अब आउने बजेटमा र यो नीति तथा कार्यक्रममा आएका कुरा र अब आउने बजेटमा ती कुराहरू कार्यान्वयनमा आउँछन् अथवा त्यो कुराहरू पर्छन् कि पर्दैनन्?
सबैभन्दा पहिला त फर्स्ट कुरा एउटा राख्न चाहन्छु, हाम्रो ब्युरोक्रेसी अथवा जुन हाम्रो प्राविधिक जे क्षमता छ, यो क्षमतामा जो आएर विराजमान भए पनि, जसको सरकार भए पनि त्यसले केही तलमाथि चाहिँ गर्छ, उसका नीतिहरूले केही न केही फरक पार्छन्। मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाको सरकारले फरक पार्यो, आजसम्म चाहिँ कतिपय कुराहरूमा एउटा मार्गनिर्देशन गर्यो, खास गरिकन सामाजिक सुरक्षासँग जोडिएर अरू ग्रामीण विकासका हिसाबबाट खास खास बेलामा गरिने कुराहरूले गरेकै छन्। तर जुन कुरा हामी बोकेर हिँडिरहेछौँ त्यसमा सामान्यतया त्यसमा यदि बदलाव ल्याइएन भने जो सरकार, जो मन्त्री, जो प्रधानमन्त्री भए पनि, जो योजनाकार भए पनि धेरै ठुलो फरक पर्दैन। क्षमता यही हो, बोलेर चलेन, लेखेर चलेन, भनेर चल्दो रहन्छ। हो, त्यसलाई अलिअलि चाहिँ हिँडाउने दौडाउने त्यसैले गर्न सक्ला, नत्र भने त्यति धेरै फरक पर्दैन। त्यस कारणले फर्स्ट चेन्ज कहाँ हो, हाम्रो टोटल योजना निर्माणका कुरामा, यसको कार्यान्वयनको कुरामा, हाम्रा मन्त्रालयका क्षमतामा, हाम्रा तल निकायका क्षमतामा, तल स्थानीय सरकार निर्माण गर्ने कुरा, यी सबै कुराहरू चाहिँ अरू पोलिटिकल सेटलमेन्ट, यो महत्त्वपूर्ण कुरा छ। दोस्रो, तपाईँले भनेकै फेरि मेन क्वेसनमा आउँ। आज प्रधानमन्त्रीले घोषणा गर्नुभएको छ, मलाई लाग्छ अथवा सरकारले घोषणा गरेको छ, भनेको छ, यी कुराहरू संसारमा नभएका, नहुने, हुन नसक्ने कुराहरू सपनाका हिसाबबाट असाध्यै राम्रा सपनाहरू हुन् र यसलाई त्यस हिसाबबाट उडाइरहनु जरुरी पनि छ। रियालिटीमा हामी अगाडि बढ्दाखेरि। तर सँगसँगै एउटा कुरा के छ भने हामी हाम्रा क्षमताले यहाँ सानो पुल बन्न सकिरहेको छैन। एउटा पुल 10 वर्ष लागिरहेछ, त्यो जाजरकोटको पुल कति लाग्यो भने चाहिँ बल्ल निर्माण भयो, 10 वर्षमा भयो।
10 वर्ष भयो।
म सर उहाँहरू नै हुँदाखेरि म यति लाग्यो कि होइन समिति, म वास्तवमा साना साना कुराहरू समितिबाट तपाईँ हेर्नुहुन्छ भने हाम्रो विकास समितिको अहिलेको जे चालु अवस्था छ त्यसमा यसको इफेक्टिभनेस तपाईँले खोज्नुभयो भने राम्रै पाउनुहुन्छ। हामी परिणाममा बढी विश्वास गर्छौँ। सानो ग्यास अथवा चाहिँ आपूर्ति व्यवस्था सहज छैन, मूल्यवृद्धिलाई त्यति हामीले उ गर्न सकिरहेको छैनौँ, काठमाडौँको ट्राफिक जाम यस्तो छ, सानातिना खर्चहरूका भनौँ न विकास खर्चहरू हुन सकिरहेका छैनन्, साना साना कामहरू पनि हुन सकिरहेका छैनन्। अब साना काम गर्न नसकिने भइयो र अब ठुला कुरा
सपना
सपनामा जाने हो कि
त्यो सपना बाँड्न त भएन नि कि पूर्वाधार यस्तो हुँदैछ भन्ने पूर्वाधार देखाउन सक्नु पर्यो, पूर्वाधार तयार गर्नु पर्यो।
होइन, बाँड्नुपर्छ। म के भन्नु, होइन, मैले यति मात्रै भन्न खोजेको, सपना मात्रै देखाएर पनि यी कामहरूलाई व्यवस्था गर्नु भने कामै छैन। यी कामहरू गर्नुहोस्, यी काममा रिजल्ट निकाल्नुहोस् र यहाँभन्दा ठुल्ठुला सपनाहरू देखाउनुहोस्, हुन नसक्ने कुराहरू होइनन्। त्यस कारणले प्रधानमन्त्रीले अहिलेको सरकारले ध्यान दिनुपर्ने तिनवटा कुराहरूमा छ। सपना देखाउनु पर्दछ, तर मुख्य रूपमा आजका समस्याहरू, आज विकास खर्च भइरहेको छैन, विकास निर्माणका कामहरू अगाडि बढ्न सकिरहेका छैनन्, जनताको दैनिक जुन समस्याहरू छन् त्यसलाई चेन्ज ल्याउनुहोस्। त्यसलाई चेन्ज ल्याइसकेपछि त्यसको जगमा यी सपनाहरू हुन्छन्। एक। दोस्रो, हाम्रा क्षमताहरू विकासका निम्ति स्पष्ट कार्ययोजना ल्याउनुहोस्। हामीले यसपटक पनि भनेका छौँ, यद्यपि भन्नुभएको छ हामीले बजेट कार्यान्वयनका हकमा, अरू सबै कुराहरूको हकमा हामीले स्पष्ट कार्ययोजना लिएर आउनेछौँ बजेटमा भन्नुभएको छ अर्थमन्त्रीजीले। अब त्यो हेरौँ, होइन, त्यो ल्याउनुहोस्। त्यो ल्याइसके पछाडि तपाईँ त्यो क्षमता विकास गर्नुहोस् कि अनि तपाईँले भनेका कुराहरू पुरा हुँदै जान्छन्। होइन भने एउटा एकदम डरलाग्दो कुरा के हुन्छ भने, एकदमै डरलाग्दो, है सरले पनि भन्नुभयो, म त सधैँ भनिरहने कुरा हो, ठुलो अपेक्षा जगाउने। हामीले जनआन्दोलनबाट ठुलो अपेक्षा जगायौँ परिवर्तनका बेलामा, भयङ्कर जम्मै कुरा हुन्छ, सब कुराहरू हुन सक्छन् भन्ने बनायौँ। संविधान मात्रै आओस् त सब चुट्कीका भरा हुन्छ भन्यो, होइन, यति मात्रै म मात्रै हुन पाऊँ त एकदम एकछिना हुन्छ भन्यो। तर कुरा के छ भने सपना देखाउने, तर त्यो सपना कहिल्यै पनि विपना नहुने अवस्था सिर्जना गरे भयो भने ठुलो निराशा खडा हुन्छ। त्यो निराशाको जगले राजनीतिक व्यवस्थालाई नै डामाडोल पारिदिन्छ, लोकतन्त्रलाई नै डामाडोल पारिदिन्छ। त्यस कारणले यसमा हो सचेत हुनुपर्ने, यसमा हो सजग हुनुपर्ने।
चन्द्रमणि सर, सरकारको नीति तथा कार्यक्रम पनि हेर्नुभयो, आयो, बजेट आउँदैछ र प्रधानमन्त्रीज्यूले ठुल्ठुला सपनाहरू पनि बाँड्नुभएको छ। एउटा आर्थिक दृष्टिकोणले अब आउने बजेट र यो नीति र प्रधानमन्त्रीका ती आश्वासनहरू फुलफिल गर्नलाई, जनताको त्यो उच्च मनोबललाई कदर गर्नलाई कस्तो योजना, कस्तो बजेट चाहिँ आवश्यक पर्छ?
यो सपना भनौँ, कल्पना भनौँ, सोच भनौँ है, सोचले नयाँ कुरा ल्याउने हो, सोच्नु चाहिँ नराम्रो होइन। तर त्यो कुरा के हुन्छ भने सोचलाई तपाईँको आवधिक दस्तावेजमा समावेश गर्नु पर्यो, त्यसमा इन्कर्पोरेट गर्नु पर्यो। त्यसलाई इन्कर्पोरेट गरिसकेपछि त्यसलाई वार्षिक बजेट, वार्षिक कार्यक्रम र बजेटमा ल्याउनुपर्छ सोच्न। तर ती सबै कुरा गर्दा हाम्रो क्षमतालाई पनि हेर्नु पर्यो, हाम्रो परिवेशलाई पनि हेर्नु पर्यो र हामीले हिजोका विगतका चाहिँ अनुभवलाई पनि हेर्नु पर्यो र अब हामी हिजोभन्दा कुन ढङ्गले फरक जान्छौँ, ढङ्गले जान्छौँ त। अब मैले अघि अलिकति कार्यघण्टाको कुरा गरेका थिएँ नि होइन, कार्यघण्टा हिजोकै कार्यघण्टामा हामी हिँड्ने, 8 घन्टा हाम्रो चाहिँ अफिस चलेको छ भनेर भन्ने, तर वास्तविक काम 2 घन्टा मात्रै भएको छ, कारखाना जम्मा 3 घन्टा मात्रै चलेको छ भने त त्यो हुँदैन। अब दक्षिण कोरियामा हामी दक्षिण कोरियालाई विगत 50 वर्षमा उसले उन्नति गरेको कुरालाई हामी बेला बेला उदाहरण लिन्छौँ। अहिले 70 वर्षको मान्छे पनि त्यहाँ काम गर्नुहुन्छ र मैले कतिपय त्यो व्यक्तिहरूलाई सोद्धा के हुनुहुन्छ, 8 घन्टा जुन 8 घन्टा काम गर्ने, 8 घन्टा मनोरञ्जन र 8 घन्टा चाहिँ नि ऊ विश्रामको कुरा छ नि, उहाँहरूलाई के भन्नुहुन्छ, त्यो त आदर्शको कुरा हो र त्यो चाहिँ हुने खानेलाई पुग्नेले गर्ने कुरा हो, सबैले होइन। राष्ट्र निर्माणलाई त्यो ढङ्गले चल्दैन भनेपछि अब हाम्रो काम गराइको शैली वास्तविक कार्यघण्टा दैनिक 12 घन्टा नपुर्याउने हो भने अब हुँदैन। अब योजनाको कुरा गर्नुभयो, त्यहाँ दुईवटा कुरा आयो। योजना चाहिँ के हुन्छ भने राष्ट्रिय योजना आयोगले बनाउने अथवा चाहिँ अर्थ मन्त्रालयले विभिन्न निकायले योजना बनाउने, नयाँ योजना भनेको 20 देखि 25% सम्म मात्रै आउने हो। हामी तर कहिले के हुन्छ भने जस्तो संयुक्त राज्य अमेरिका, हामी बेला बेला उदाहरण दिन्छौँ। संयुक्त राज्य अमेरिकामा तपाईँको बजेट, नयाँ बजेट कतिको लागि बन्छ भन्दा 35 देखि 40% को लागि मात्रै नयाँ बजेट बन्छ। त्यहाँ म्यान्डेटरी हुन्छ जुन गर्नै पर्ने अनगोइङ प्रोजेक्टलाई राष्ट्रपतिले, त्यहाँ त राष्ट्रपतिको कार्यालयले बजेट निर्माण गर्छ, सम्बन्धित मन्त्रालयहरूबाट सम्बन्धित एजेन्सीहरूबाट रिक्वेस्ट गरेर बजेट निर्माण गर्छ। अनि बजेट निर्माण गरेपछि त्यसको बजेटलाई कहाँ प्रस्तुत गर्छ भने संसदमा प्रस्तुत गर्छ। हामी कहाँ तयारी नै कम छ। हाम्रो बजेट निर्माण कहिले सुरु हुन्छ भन्दा चाहिँ नि कागजमा विधानअनुसार चाहिँ कार्तिकमा सुरु हुन्छ, तर वास्तविक सुरु हुन्छ फागुनमा मात्रै सुरु हुन्छ। अहिले जेठमा बजेट ल्याउनु छ 15 गते भनेपछि फागुन सहित वैशाख भनेपछि 3 महिनामा बजेट बन्छ, तयारी पुग्छ? पुग्दैन। 22 महिना लाग्छ त्यहाँ बजेट। 2018 को बजेट बनाउनलाई 2016 को जनवरी र फेब्रुअरीमा के हुन्छ भने दीर्घकालीन सोच के हो त, त्यसका प्राथमिकता के हो भन्ने कुरा राष्ट्रपति कार्यालयले गर्छ र त्यो निर्धारण भइसकेपछि सम्बन्धित ठाउँ उनीहरूलाई पठाउँछ र 11 महिनासम्म उसले त्यो बजेटको डिटेल तयार गर्छ।
डाक्टर साहब, चन्द्रमणि सरले भनेको जस्तै बजेट बनाउँदाखेरि लाग्ने समय र बजेटमा आउने सोच होइन, राष्ट्र निर्माणका कुराहरू जुन सोच तपाईँले भन्नुभयो, यो हाम्रो यहाँको नेपालको बजेटको सन्दर्भलाई हेर्ने हो भने त यो राष्ट्रको लागि भन्दा पनि पार्टीको लागि, व्यक्तिको लागि अथवा चाहिँ एउटा समूहको लागि टार्गेट भएर आउने जस्तो देखिन्छ।
हजुर हजुर हजुर। अब यसो छ, अब आउने भने त एउटा सडक बनायो भने त सबै हिँड्छ नि, एउटा पार्टी मात्रै हिँड्ने त होइन, होइन? बनायो त सबै बन्ने नि, एउटा पुल बनायो भने सबै हिँड्ने। तर हाम्रो सोचाइ चाहिँ के छ भने 5वटा पार्टीका मान्छे हुनुहुन्छ, आफ्नो गाउँमा जाने 5वटा बाटो लिएर आउनुहुन्छ, एउटाले उत्तरबाट ल्याउँछ, एउटा दक्षिणबाट ल्याउँछ। बाटो त त्यसलाई नै क्वालिटी बनाएर 21औँ शताब्दीको लागि जाने बाटोको स्वरूप के हो, त्यसको संरचना के हो, त्यसको चाहिँ नि हैसियत के हो। एउटा निश्चित समयमा एउटा सवारी साधन गुड्न सुरु गरेपछि यो मितिमा यो वेटको यति चाहिँ नि क्षमता भएको सवारी साधन त्यहाँ पुग्छ भन्ने कुरा अबको सवारी साधन त त्यस्तो हुनु पऱ्यो नि त। ढुवानीका साधनहरू त्यहाँ अनि पो हामी अन्तर्राष्ट्रिय हिसाबले प्रतिस्पर्धी हुन सक्छौँ। योजनाकार भनेको, अर्थशास्त्री भनेको तथ्यको आधारमा, थ्योरीको आधारमा, मोडेलको आधारमा, अनुभवको आधारमा गर्ने हो। मैले एउटा चाहिँ नि व्यक्तिको अनुहार हेरेर गर्ने होइन, सोच के आएको छ त्यो आधारमा काम गर्ने हुनाले उपयुक्त व्यक्ति छ भने उसले त विधि विधानभित्र बसेर काम गर्ने हुनाले उसबाट नि काम त लिन सकिन्छ, सोच त राख्न सकिन्छ। त्यस कारणले अब पोलिटिकल हिसाबले चाहिँ नि अब सबै ठाउँमा संरचना नै परिवर्तन, मान्छे परिवर्तन गरिराख्ने, इन्स्टिट्युसनलाई बिगारिराख्ने, परियोजनाको प्रोजेक्ट म्यानेजर चेन्ज गरिदिइराख्ने, नयाँ मान्छे आउनासाथ सचिव मेरो मान्छे चाहियो भनेर मान्छेसित त काम लिन सक्न। गुड म्यानेजरले म्यानेजमेन्ट भने के? Doing work through other people, अर्कोलाई काम गराउन नै राम्रो नेताको, राम्रो म्यानेजरको गुण हो नि त। त्यस कारणले गर्दा अब हामीमा त्यो खालको सोचाइको विकास हुनुपर्ने, व्यवहारको विकास हुनुपर्ने, त्यो खालको संरचनाको विकास हुनुपर्ने चाहिँ देखिया छ।
डाक्टर साहब, अब अलिकति यो पाटो परिवर्तन गरेर अब म अलिकति फास्ट ट्र्याकतिर जान्छु, किनभने हाम्रो समय पनि फास्ट फास्ट जाँदैछ।
हजुर, अब हजुर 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 हजुर।
यो फास्ट ट्र्याकको जुन अहिले चर्चा परिचर्चा चलिरहेछ नि, यो वास्तवमा योजना आयोगले, राष्ट्रिय योजना आयोगले यो फास्ट ट्र्याकलाई कसरी, कस्तो सोचले अथवा कुन अवधारणाले निर्माण गर्ने सोच बनाएको थियो?
अब अघि नै जुन यहाँले भन्नुभयो नि, यो सरकारको चाहिँ नीतिलाई सपोर्ट गर्ने हो कि त्यो उहाँ अघि अलिकति गलत बुझाइ भयो, त्यो एक्जिक्युसन गर्ने लेभलमा चेन्ज गर्नु हुँदैन। तर अब उदाहरणको लागि मैले त्यो कुरामा जानुभन्दा अलिकति लिएँ, जस्तै उहाँ अघि 51 सालको कुरा भयो, जस्तै मनमोहन अधिकारीको सरकारले के लियो भने प्रत्यक्ष जनतालाई क्यास उपलब्ध गराउने ताकि उनीहरू सर्भिसमा एक्सेस पाओस् भन्ने भयो। त्योभन्दा पहिले नेपाली काङ्ग्रेस सरकारले के भने 8000 प्राइमेरी स्कुलको दरबन्दी स्वीकृति गर्यो र हरेक गाविसमा स्वास्थ्य चौकी राखिदियो, जहाँ कि स्वास्थ्य सेविका राख्छन् कि अनि जनताले त्यसरी सेवा ल्याउन् भन्ने त्यो एप्रोचमा गयो। भन्नाले सामाजिक सुरक्षा र पुँजीको पुनर्वितरणको दुइटैको आइडिया एउटै हो, तर कुन एप्रोच? अब उसले मनमोहन अधिकारीको सरकारले डाइरेक्ट चाहिँ क्यास दिने भन्यो, तर उनीहरूले चाहिँ स्कुल र चाहिँ स्वास्थ्य चौकीहरू बढी बढाएपछि जनताले त्यहाँबाट सेवा लिन्छन् भन्ने कुरामा गयो। र अर्को कुरा चाहिँ 50,000 नेपाली काङ्ग्रेसको दिएको थियो, त्यसलाई 3 लाख गर्यो एमाले के भने गाउँमा यो विकेन्द्रीकृत विकास गर्यो भने पूर्वाधारहरू विकास हुन्छ भन्यो। नेपाली कङ्ग्रेसले के भने ठुल्ठुलो लगानी ल्याएर रोजगारीका अवसर सिर्जना गर्ने, रोयल्टी अहिले जुन दोलखाले बढी रोयल्टी लिन्छ नि ल्यायो भने अनि त्यो गाविसले पैसा पाउँछ र अनि त्यसरी विकास गर्छ, यता जब पनि क्रिएट हुन्छ भन्ने थियो। अब कुन सफल मोडेल हो कुन असफल मोडेल हो त्यो चाहिँ बहस गरौँला। तर यो योजना बनाउने मान्छेहरू सरकारको जस्तो सोच हुन्छ त्यही अनुसार बनाउनु पर्ने हुन्छ। तर एक्जिक्युसनमा उहाँ सरले भन्छ सचिव डिजीहरू चेन्ज गर्नु हुँदैन, किन तिनीहरू त बनाएका योजनालाई कार्यान्वयन गर्ने हो, त्यतिमा फरक नपर्छ। योजनाविदहरू त्यो सरकारको दृष्टिकोण अनुसार चल्ने योजनाविद नै हुनुपर्छ। म अहिले पनि त्यसमा फार्म छु कि त्यो चेन्ज हुनुपर्छ। अब यहाँले जुन फास्ट ट्र्याकको कुरा गर्नुभयो, फास्ट ट्र्याक चाहिँ सरकारले निर्णय गरिसक्यो, बजेटमा आइसक्यो कि यो गुड मोडेलमा पिपिपीमा जाने, इन्टरनेसनल ट्रेडिङ जाने र यो जुन ग्याप हुन्छ फाइनेन्सिङ ग्याप, भाइबिलिटी ग्याप दिने भन्ने आइसकेपछि अब त्यसलाई राष्ट्रको हितमा कसरी चाहिँ प्रयोग गर्ने हो त? त्यो त नीति त निर्धारण त सरकारले गर्ने हो नि, संसदले गर्ने हो नि, संसदले बजेट पास गरेस् त। अनि त्यो नीतिलाई चाहिँ कार्यान्वयन गर्दाखेरि राष्ट्र हामीलाई चाहिँ घाटामा नजाओस् भन्ने हिसाबले राष्ट्रिय योजना आयोगको उपाध्यक्षको हैसियतले मेरोमा एउटा टिम बनाएको थियो। पहिले हामीले एउटा, किन हामीलाई डिटेल डिजाइन प्राप्त भएन र हामीले राष्ट्रहितलाई ध्यानमा राखेर यो कुरा गर्नु भन्यो। पछि एउटा कार्यदलै बनायो, अर्थ सचिव, अब इन्भेस्टमेन्ट बोर्ड लगायत। अनि हामीले सरसर्ती हामीलाई प्राप्त एमओयु, हामीलाई पनि अब डिटेल सबै जति थियो हामी त्यो प्राप्त हामीले हेऱ्यौँ। हेर्दाखेरि र हामीले राष्ट्रलाई चाहिँ हितमा राखेर अगाडि बढ्नुपर्छ। किनभने 1974देखि यो प्रयास थालिएको रहेछ तराई र पहाडलाई जोड्नको लागि। 8वटा अध्ययन भएका रहेछन्। त्यसपछि 6 पटक, यो छैटौँ पटक रहेछ, 5 पटक गरिएका प्रयासहरू निजी र सरकारी साझेदारीमा गर्ने भनेर 5वटा विभिन्न पिरियडमा गरेका प्रयासहरू 1996देखि त्यो सबै 5वटा फेल भइसकेका रहेछन्। यो छैटौँ प्रयास रहेछ। भन्दाखेरि ए बाबा यो त 1974 बन्या त है, म आफै चाहिँ 7 वर्षको उमेरको थिएँ त्यति बेलादेखि सुरु गरेको योजना अहिलेसम्म चाहिँ विवादै विवाद छ। त्यस कारणले हामीले एउटा खाका प्रस्तुत गऱ्यौँ जसमा अहिले व्यापक रूपमा मान्छेहरूले एउटा इमोसनल नेसनलिजम के एउटा भावनात्मक जुन राष्ट्रियता छ नि त्यो सस्टेन नगर्ने खालको त्यसरी आलोचना गरेका छन्। तर म के भन्छु भने जुन 15 अरब चाहिँ रुपियाँ भाइबिलिटी एमआरजी दिने भनेको छ, मिनिमम रेभेन्यू ग्यारेन्टी, त्यो अन्तर्गत त्यो कम्पनीले 20 अर्ब लगानी गरेर 2.2 अर्ब अथवा 2 अर्ब 20 करोड रुपियाँ चाहिँ त्यसले प्रत्येक वर्ष आफ्नो 20 अरबको लगानीको लाने हो, त्योभन्दा बढी त्यसले लान सक्दैन अहिले वर्तमान प्रावधान अनुसार। र उसले गरेको फिजिबिलिटी स्टडीलाई जति यदि उसले गरेको जुन इस्टिमेट छ त्यो यदि पुगेन भने त्यसको रिस्क उसले लिनुपर्छ भनेर हाम्रो कमिटीले सिफारिस गरेको छ। र यदि 2022मा हामीले सेकेन्ड इन्टरनेसनल एयरपोर्ट बनायो भनेदेखि हामीले जम्मा 23 अर्ब रुपियाँ मात्रै त्यो एमआरजीमा तिर्नुपर्छ। 2026 सालदेखि त्यो ब्रेक इभनमा आउँछ। यदि त्यो 2022मा नबनाएर 2025मा सेकेन्ड इन्टरनेसनल एयरपोर्ट बनायो भनेदेखि 2027 सालमा फेरि ब्रेक इभन पुग्छ। यदि एयरपोर्टै बनाने भने 2031 सालमा हामी ब्रेक इभनमा पुगेर हामीले लगभग 63 अर्ब रुपियाँ चाहिँ एमआरजी अन्तर्गत तिर्नुपर्छ। तर उसले लाने भनेको 20 अर्ब लगानी गरेर 25 वर्षमा 2.2 को दरले लाने हो, जुन चाहिँ 12-13% ब्याजको हिसाबले आउँछ। र जुन अहिले बजारमा जुन व्यापक कुरा आएको छ, हिजो पनि एउटा सुरक्षा नीति सम्बन्धी एउटा राम्रो आर्टिकल मैले एउटा पत्रिकामा देखाएको थिएँ, अनि उहाँले अन्तिममा गएर फास्ट ट्र्याक जस्तो सुरक्षाको संवेदनशील विषयलाई पनि हाम्रो यो सुरक्षा अहिले आएको छ नि हाम्रो अवधारणा, त्यो नीति अथवा त्यो रणनीति अन्तर्गत कभर गर्नुपर्छ भनेर। यस्तो कस्तो भयो भने हाम्रो चाहिँ धेरै शङ्का गर्ने, धेरै उपशङ्का गर्ने, तर हाम्रो क्षमता हेरेर योजना अगाडि बढाउनु पर्छ भन्ने चाहिँ अब प्राग्मेटिजम भन्छ नि, व्यावहारिकतामा चाहिँ हामी गएनौँ। त्यस कारणले फास्ट ट्र्याक देशले चाँडै बनाउनुपर्छ। अहिले पनि देखेको मैले 2014मा वर्ल्ड ब्याङ्कले एउटा अध्ययन गरेर रहेछ, अझ अहिले जुन प्रपोज गरे भन्दा कम फेसिलिटी भएको त्यसले 1 खर्ब 30 अर्ब लाग्छ भनेको रहेछ, 1.3 बिलियन लाग्छ भनेर चाहिँ वर्ल्ड ब्याङ्कले भनेको छ। एडिबीले 2008-9मै 96 बिलियन अर्ब रुपियाँ लाग्छ भनेको छ, यसले ल्याएको 112 छ। त्यस कारणले त्यो सबै हेर्दाखेरि, पुराना रिपोर्ट हेर्दाखेरि र थुप्रै अध्ययन गर्दाखेरि चाहिँ ओभर इन्फ्लेट पनि गरेको छैन। अझ त्यो सम्झौतामा के भनेको छ भने इपिसी कन्ट्र्याक्टमा जाँदाखेरि यदि बिडरले कम बिड गर्यो भने त्यो पैसा पनि, बाँकी पैसा पनि नेपाल सरकारकै हुनेछ भनेर त्यति आएको छ। त्यस कारणले र अब फेरि उसले रेभेन्यू उठाएन, मिनिमम ग्यारेन्टी दियो भनेपछि लोवर रिस्क उसले लिनु छ, रेभेन्यू उठाउनु पऱ्यो। उसले गरेको फोरकास्ट जुन छ नि त्यति भेहिकल आएनन् भने त्यो रिस्क उसले लिनु पऱ्यो। जुन फाइदा हुनुपर्ने र भेहिकल आउनेको बिचको मात्रै अन्तर नेपाल सरकारले दिने हो। यदि यो पुगेन भने आफ्नो अध्ययन अनुसार, जस्तै हाइड्रो पावरले यति मेगावाट जेनेरेट हुन्छ भन्दा यदि पानी आएन भने त उसले बेहोर्छ, त्यस्तै बेहोर्नुपर्छ भन्ने त्यो पनि सुझाव हामीले राखेका छौँ। त्यस कारणले अनि उसले कुनै अब सुतेर बस्छ, उसले काम गर्दैन, उसले यदि 99% भेहिकलको कम्तीमा त्यति यदि त्यसले रोयल्टी टोल उठाएन र त्यो भेटियो भने उसले 180% चाहिँ पेनाल्टी तिर्छु भनेर उसले स्वीकार गरेको छ। भन्नाले त्यो सबै यदि विस्तृत डकुमेन्ट पढ्नुभयो भनेदेखि फास्ट ट्र्याकको विरोध गर्नुपर्ने औचित्य छैन। तर अब मैले अघि नै भने सरकार हो नीति बनाउने, अहिलेको सरकारले हामी आफै फास्ट ट्र्याक बनाउँछु भनिसक्यो, अब संसदमै बोलिसक्यो, राष्ट्रपतिको भाषणमै आइसक्यो भनेपछि अब यो त कानुनै सर भन्यो सरकार भने त नि ठिकै छ, होइन, ठिक छ।
यहाँ रविन्द्रजी पनि हुनुहुन्छ नि त्यही सरकारको मेम्बर।
तर अब के गर्नु पर्यो भने हाम्रो चाहिँ इन्टरनेसनल क्रेडिबिलिटी छ, नेपालले विदेशी लगानी ल्याउन सक्छ भन्ने हामीले जुन देखाएका छौँ, अब यसलाई प्रक्रियागत कानुनी रूपले टुङ्गाइदिनु पर्यो। त्यो फास्ट ट्र्याक बनाउने जुन मान्छेलाई ल्याएर बोलायौँ, एमओयु गऱ्यौँ, उसलाई एउटा कानुनी रूपले टुङ्गाइदियो, किनभने मालदिप्सले नै गर्यो, एयरपोर्ट चाहिँ खारिज गर्नलाई उसले कानुनी प्रक्रियामा गएको छ, गर्छन्, खारिज नगर्ने होइन, संसारका देशले गर्छन्, तर त्यसलाई एउटा विधिसम्मत टुङ्गाएर हाम्रो अन्तर्राष्ट्रिय स्तरको छवि नबिगारिकन सरकारले बनाउनु पर्यो। सरकारले बनाउँदाखेरि के गर्नु पर्यो, जस्तै भूकम्प पुनर्निर्माण प्राधिकरण जस्तै एउटा फास्ट ट्र्याक प्राधिकरण बनाऊ, त्यसमा चाहिँ अब यहाँ थुप्रै साथीहरू यो सोसियल मिडियामा पढ्नुभयो भने सरकारको छात्रवृत्ति खाएर अध्ययन विदा लिएर गएर विदेशमा पढ्न जानुभएको छ, त्यहाँ उहाँ टप हुनुभयो, कसैले गोल्ड मेडल पायो, कसैले भयङ्करै राम्रो गर्नुभयो र उहाँहरूलाई उतै नै अवसर मिल्यो। त्यस्ता मान्छेहरूको अहिले लेख आर्टिकलहरू पढ्न पाइन्छ। त्यो समूहलाई यहाँ बोलाएर राखौँ, एउटा प्राधिकरण गठन गरिदिउँ र त्यसलाई काम गर्न दिउँ, अनि हेरौँ हामीले गरे पनि केही हुन्छ कि।
रविन्द्रजी, यो फास्ट ट्र्याकको सन्दर्भमा विकास समितिको धारणा के छ?
अनि फास्ट ट्र्याक सबैभन्दा मुख्य कुरा त काठमाडौँ निजगढ फास्ट ट्र्याक छिटोभन्दा छिटो बनाउनुपर्छ।
हाम्रो एक सूत्रीय त्यही हो। त्यसमा हामीले लगातार लगातार लागिरह्यौँ। फास्ट ट्र्याक यो मधेस र काठमाडौँलाई जोड्ने लाइफलाइन हो, मुटु हो। तपाईँले यसलाई सामान्य नठान्नुहोस् कि आजसम्म 104 वर्ष भयो काठमाडौँबाट मधेस झर्ने छोटो बाटो किन बनेन? वास्तवमा हामी विकास समितिमा, म विकास समितिमा आइसकेपछि धेरै छलफल गराइसकेर कान्ति राजपथलाई चाहिँ स्तरोन्नति गर्न लगाएको। अब कान्ति राजपथ चाहिँ अलिअलि थोरै ढिलो भएको छ, तर 5-6 महिनामा चाहिँ त्यो क्लियर हुन्छ डबल लेनको। अहिलेसम्म डबल लेनको पनि थिएन, यहाँभन्दा दुर्भाग्य केही पनि हुँदैन। त्यस कारणले काठमाडौँ र मधेसलाई जोड्छ त्यसले। हाम्रो खास गरिकन इन्डियाबाट आउने जति पनि कुराहरू छन् त्यसलाई छोटो बाटोबाट लिएर आउँछ। हामीलाई चाहिँ सामान्यतः 4-5 अरब रुपियाँ चाहिँ पेट्रोलमै फाइदा हुन्छ। अर्को अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा बन्दाखेरि त्यो एउटा इन्टरनेसनल हब पनि हो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जस्तो होइन, त्यो बाहिरका अरू अन्तको पनि त्यहाँ आउँछन्। त्यसले गर्दाखेरि काठमाडौँ र त्यसको दूरी 1 घन्टाको बिचमा हुनुपर्दछ र त्यसले त्यसलाई पनि धेरै ठुलो सपोर्ट गर्छ। जति हामी काठमाडौँ निजगढ फास्ट ट्र्याक बनाउन ढिलो गर्छौँ उति हामी पछाडि परेका हुन्छौँ। त्यस कारणले यो छिटो बनाउनुपर्छ, नम्बर 1। हाम्रो त्यति मात्रै। दोस्रो कुरा के छ भने अब यो जुन प्रोसेसमा गयो, प्रोसेसमा केही कमजोरीहरू थिए, त्यसलाई हामीले इन्डिकेट गरेका थियौँ विकास समितिले। खास गरिकन सरले पनि भन्नुभयो, विकास समितिको भयङ्कर ठुलो चासो कुरा के छ भने जुन इन्डियन एउटा कम्पनीले प्राप्त गरिसके पछाडि मुख्य रूपमा हामीले पहिला पैसा दिने कुरा चाहिँ 15 अरब रुपियाँ चाहिँ रोयल के अरे इक्विटी राख्ने कुरा, सेयर राख्ने कुरादेखि लिएर यी कुराहरूलाई चाहिँ अस्वाभाविक मान्न मिल्दैन। मुख्य रूपमा के छ भने मिनिमम रेभिन्यू ग्यारेन्टी, अर्थात् उसले एक वर्षमा अथवा एक दिनमा यति पैसा त्यहाँबाट टोलबाट उठाउनुपर्छ, उठाउने लक्ष्य छ। त्यो लक्ष्य पुरा भएन भने नहुँदा नपुग्दाखेरि त्यो नेपालले हाल्नुपर्छ भन्ने छ। त्यो कुरा चाहिँ एउटा सिरियस छ। त्यो कहाँबाट आयो भन्दाखेरि टोटल प्रोजेक्टमा इन्टरनल रेट अफ रिटर्न अथवा त्यसको कति प्रतिशत रिटर्न लिने त भन्दाखेरि 15% भन्ने भयो। 15% ज्यादै बढी भयो। त्यसलाई अहिलेको बेलामा आधा गराउने हो भने यता एमआरजी पनि घट्छ। त्यसले गर्दा यसमा कतिपय कुराहरूलाई चाहिँ अझै करेक्सन गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले त्यति बेला राखेका हौँ। पछाडि एउटा कार्यदल बन्यो, कार्यदल बनिसकेपछि त्यसको कार्यदलको संयोजक नै हाम्रो गोविन्द सर हुनुहुन्थ्यो, उहाँहरूले पनि धेरै कुराहरू दिनुभयो। मुख्य कुरा के छ भने प्रोजेक्ट नबनाएर फेरि 8-10 वर्ष ढिलो लाने काम चाहिँ नगरौँ। सकिन्छ यसलाई नै सुधार गरेर गरौँ, सकिँदैन अर्को बाटोबाट जाउँ। तर अब सरकारले अहिले डिक्लेयर गरिसक्यो, अब नेपालले हामीले बनाउन सक्दैनौँ त, किन नसक्ने, राम्रोसँग सक्छौँ। फेरि यसमा कुनै यताउतिको कुरा होइन, इच्छा शक्ति हुनु पर्यो, त्यस अनुसारको मेकानिजम हुनु पर्यो, नेपाली जनताको पैसा कलेक्सन गरेर पनि सक्छौँ, कम्पनीको रूपमा लगेर पनि सक्छौँ, प्राधिकरण बनाएर पनि सक्छौँ, बाहिरको ल्याएर पनि सक्छौँ। हामीले बनाउँछौँ भनिरहेको चाहिँ बनाउनको निम्ति बाहिरलाई चाहिँ कन्ट्र्याक्ट एवार्ड गर्न पनि सक्छौँ, सबै गर्न सक्छौँ। तर यो कामलाई गर्न सक्छौँ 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 भनेर मात्रै होइन, काम गरेर स्टेपहरू चाहिँ अगाडि बढाएर हामीले देखाउनु आवश्यक छ। दुईटा देशबिचको सम्बन्ध पनि नखलबलिने, फास्ट ट्र्याक पनि बन्ने बाटो रोज्नु पर्दछ। यसमा विवाद गरेर फास्ट ट्र्याक नबनाउने खेलमा कोही पनि जानु हुँदैन।
चन्द्रमणि सर, यो अन्तिममा अब सरको अवधारणा धारणा आओस् यो फास्ट ट्र्याकमा।
होइन, यसमा चाहिँ के छ भने तपाईँ यो हाम्रो अर्थतन्त्रलाई को लागत नघटायो भने अर्थतन्त्र प्रतिस्पर्धी हुँदैन। त्यस कारणले गर्दा फास्ट ट्र्याक र निजगढ दुईवटा विमानस्थल र दुईटै बन्नै पर्छ। र यो बन्दा एउटा कुरा के भन्नुहोस्, हामी धेरै कुरामा अब टेक्निकल कुरा हाम्रो पोखरेल सरले भनिराख्नु भएको छ, संसदको तर्फबाट चाहिँ भन्ने कुरा चाहिँ नि पार्लियामेन्ट्री चाहिँ भर्सन हाम्रो सभापतिज्यूले बोल्नुभयो। मैले देखेको कुरा चाहिँ के भने यो सरकारले गर्ने काम र एउटा प्रोजेक्ट र निजी क्षेत्रले चलाउने एउटा प्रोजेक्टमा कहाँनिर फरक हुन्छ भने सरकारले इकोनोमिक एस्पेक्टलाई पनि हेर्नुपर्छ, प्राइभेट सेक्टरले चाहिँ फाइनेन्सियल फिजिबिलिटीलाई मेजर कुरामा राख्छ। त्यस कारणले प्राइभेट सेक्टरसित मिलेर गर्ने काम हो भने उसले स्वाभाविक ढङ्गले फाइनेन्सियल रिटर्न चाहिँ मलाई प्राप्त भयो कि भएन भनेर हेर्छ। तर सरकारले चाहिँ सँगसँगै सोसल कस्ट र इकोनोमिक कस्ट भन्छ नि, हामी कहिलेकाहीँ इकोनोमिक र फाइनेन्सियललाई सँगै जोडिदिन्छौँ, त्यो दुईवटा फरक फरक कुरा, वित्तीय कुरा र आर्थिक कुरा चाहिँ। त्यो सरकारले चाहिँ अहिले तत्कालै त्यो परियोजनाले 5 वर्षमा त्यो रेट अफ रिटर्न लो भयो भने पनि तर त्यसको प्रभाव समग्र अर्थतन्त्रलाई परेर फेरि दीर्घकालीन चाहिँ नि जुन ग्रोथ आउँछ त्यसबाट चाहिँ नि समग्र अर्थतन्त्रलाई को लागत घटाउँछ, त्यो कुरालाई विचार गर्नुपर्ने हुनाले यो दुईटा कुराको ब्यालेन्स गर्नुपर्ने। हाम्रो बुट एक्टमा त्यो अलिकति यो कुराहरूको अलिकति ब्यालेन्स भएको छैन, यस संरचना त्यसमा अलिकति परिवर्तन गर्नुपर्ने पनि छ। त्यस कारण पिपिपी सम्बन्धी अहिले नीति आइसकेको छ, ऐन बन्न बाँकी छ। त्यस कारणले गर्दा मेरो धारणा चाहिँ के हो भने अबको चाहिँ नि 21औँ शताब्दीमा हामी प्रतिस्पर्धी हुनको लागि यस्ता संरचनाहरू चाँडोभन्दा चाँडो बन्नुपर्छ। यस्तो भन्दाखेरि सरकारले आफ्नो भिजन स्पष्ट पार्नुपर्छ। म इकोनोमिक र सोसल हिसाबले यो मसँग जान्छु, प्राइभेट सेक्टर प्रवेश हुने हो भने मेरो फाइनेन्सियल पार्ट चाहिँ यो हो भनेर दुईटाको स्पष्ट भनाइ आएर त्यहाँ एउटा खालको चाहिँ नि कम्प्रोमाइज हुनुपर्ने अवस्था छ। अब अहिलेको जुन कुरा छ, एउटा दुईटा कुरा आएको छ। अब आफैले गर्ने भन्ने सन्दर्भमा साधन र स्रोतको हिसाबले चाहिँ नेपाल सरकारले अहिले साधन र स्रोतको दृष्टिकोणबाट गर्न सक्छ, त्यो वार्षिक बजेट विनियोजन गर्न सक्छ, पैसाले नभ्याउने होइन। तर एउटै कुरा के हो भने त्यो चाहिँ टेक्निकल र अन्य हाम्रो क्यापेसिटिजको लागि चाहिँ नेपालको चाहिँ नि निर्माण व्यवसायीहरूसित भएको क्षमतालाई पनि उपयोग गर्ने, बाहिरको स्किल र टेक्नोलोजी र उनीहरूको उसलाई पनि लिएर अलिकति संयुक्त किसिमले गर्ने खालको मोडेल तयार गरेर चाँडो गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि भोलि हुनसक्छ भारतकै पनि कुनै आउला कम्पनी आयो भनेदेखि त फेरि हाम्रो रिलेसनलाई चाहिँ नि बिग्रिन नदिने कुराहरू पनि हुन्छ। यो पोलिटिकल इकोनोमीको कुरा हो, यो अर्थशास्त्रको कुरा मात्रै होइन, यो अर्थ राजनीतिको कुरा हो यो विषय चाहिँ है। त्यस कारणले अर्थ राजनीतिक विषयकै ढङ्गले यसलाई डिलिङ गर्नुपर्छ।
ल, यहाँहरू तिनैजनाले आफ्नो अमूल्य समय दिनुभयो र हाम्रो यो कार्यक्रममा उपस्थित भइदिनु भयो र हामी चाहन्छौँ सेवक र सेवाग्राही भन्ने जनताको बिचको मध्यस्थकर्ताको भूमिका एउटा सञ्चार माध्यमले खेलोस् र अबको विकास निर्माणमा सञ्चारको मा मात्रै सीमित नरहोस्। त्यो सेवक जसले जनतालाई सेवा दिन्छ र जो सेवाग्राही छन् जसबाट उसले सेवा लिन्छ, त्यो बिचको मध्यस्थकर्ता चाहिँ मिडिया हुनुपर्छ, सञ्चार माध्यम हुनुपर्छ भन्ने हाम्रो उद्देश्यसहित यो जनाधिकार कार्यक्रम सुरु गरिएको छ र यहाँहरूले यो समय दिनुभएकोमा माउन्टेन टेलिभिजन यहाँहरू तिनैजनालाई धन्यवाद दिन चाहन्छ।
धन्यवाद।
हस्, हाम्रो पनि धन्यवाद, नमस्कार।
धन्यवाद छ, नमस्कार।
आदरणीय दर्शकवृन्द, आजको जनाधिकारको समय सकिएको छ। अर्को साता अर्को कुनै विषयका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।